नमस्ते, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत छ। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। यो विषयवस्तु नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड लगायतका सिलेबसमा राखिएको छ। एकदमै महत्त्वपूर्ण छ। यो टपिकबाट पनि एक्जाममा क्वेसनहरू आइ नै रहेको हुन्छ। त्यो टपिक तपाईले देख्नु भएको छ, कर्जा लगानी र यसका सिद्धान्तहरू। यसको दुईवटा पार्टहरू हुनेछ, मेरो दुई तीनवटा पार्टहरू हुनेछ। छोटोमा चाहिँ आजको पार्टमा चाहिँ म कर्जा लगानी अनि कि कर्जा भनेको के हो, कर्जाका के कस्ता प्रकारहरू छन् र कर्जाको साइकल कस्तो छ भन्ने सन्दर्भमा हुनेछ यो भिडियोमा। भने अर्को पार्टहरूमा चाहिँ म बिस्तारै अरू भिडियोहरू पनि ल्याउने छु, त्यसका लागि प्रतीक्षा गर्नुहोला। अब यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो banking with Arjun Dhami YouTube च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है त। अब लागौँ विषयवस्तुतिरै। कर्जा यानि कि लोन यानि कि क्रेडिट। धेरै साथीहरू कन्फ्युजन पनि हुने रहेछन् यसमा, कर्जा भनेको क्रेडिट हो कि लोन हो कि अथवा क्रेडिट र लोन एउटै हो कि, तर एउटै हो, क्रेडिट भने पनि लोन भने पनि एउटै हो, हैन। अब जाउँ कर्जा भनेको के हो त। कर्जा भन्नाले आफ्नो ग्राहकलाई व्यक्तिगत प्रयोजनका लागि वा निजको व्यापार व्यवसाय स्थापना गर्न वा व्यवसाय सञ्चालन गर्न वा परियोजनामा हुने खर्चको लागि दिने नगद प्रवाहलाई चाहिँ कर्जा भनेर भनिन्छ। आफ्ना ग्राहकहरू हुने भए ती ग्राहकहरूलाई चाहिँ यदि व्यक्तिगत प्रयोजनका लागि पनि ग्राहकले माग्न सक्ने भयो कर्जा अथवा लिन सक्ने भयो, वा भनौँ व्यक्तिगत त्यो व्यक्ति जुन ग्राहक छ त्यो ग्राहकको व्यापार व्यवसाय होला अथवा व्यापार व्यवसाय स्थापना गर्नु पर्ला, नयाँ खोल्नु पर्ला, त्यसका लागि पनि पैसा चाहिन्छ होला। वा भनौँ व्यापार व्यवसाय अलरेडी थियो त्यसलाई सञ्चालन गर्नका लागि पैसा चाहिन्छ, हो त्यो पैसा त्यो सञ्चालन गर्नका लागि पैसा दिन्छ होला, त्यो कर्जाको रूपमा लिन्छ होला। वा भनौँ कुनै ठुलो परियोजनामा हुने खर्चको लागि दिने नगद प्रवाह छ, त्यसलाई चाहिँ तपाईँको कर्जा भनेर भनिन्छ। यो कर्जा चाहिँ तपाईँको कोल्याट्रल लिएर अथवा कोल्याट्रल नलिएर, यानि कि धितो लिई अथवा नलिई पनि के हुन सक्छ, कर्जा प्रवाह गर्न सकिन्छ, हैन। जस्तो यो कर्जामा के हुन्छ भन्दाखेरि भविष्यमा ब्याजसहित फिर्ता पाउने शर्तमा निश्चित अवधिका लागि बैंकले दिने रकम चाहिँ के हो त भन्दाखेरि तपाईँको कर्जा हो। भविष्यमा अथवा निश्चित समयावधिमा अथवा दुई पक्ष बीचको ग्राहक र बैंकको बीचमा सहमति गरिएको छ भने त्यो सहमति अनुसारको टाइम पिरियड छ, त्यसमा चाहिँ तपाईँको ब्याजसहित सावा त भयो भयो, प्रिन्सिपल अमाउन्ट त भयो भयो, त्यसको इन्ट्रेस्ट सहित विथ इन्ट्रेस्ट सहित चाहिँ तपाईँको फिर्ता गर्ने शर्तमा तपाईँको दिइएको जुन रकम हो त्यो चाहिँ के हो भन्दाखेरि कर्जा हो, यानि कि लोन हो, यानि कि क्रेडिट हो। यसमा चल सम्पत्ति, मेसिन, सवारी, सुन चाँदी र अचल सम्पत्ति घर, जग्गा वा कागजपत्र जस्तै मुद्दती निक्षेपको प्रमाणपत्र, सरकार वा एनआरबीको ऋणपत्र वा तपाईँको सेयर प्रमाणपत्र धितो लिइदिने रकम नै के हो त भन्दाखेरि तपाईँको कर्जा हो। यसरी यसलाई सर्टकटमा यसरी बुझ्न सकियो, कर्जा चाहिँ तपाईँको चल सम्पत्ति र अचल सम्पत्ति मध्ये कुनै एउटा राखेर चाहिँ अथवा दुवै राखेर पनि लिन सकिने भयो कर्जा। चल सम्पत्तिमा मेसिन, सवारी साधनहरू, सुन चाँदी हुन सक्ने भयो भने अचल सम्पत्तिहरूमा तपाईँका जग्गा, घर, जग्गा वा भनौँ कागज पत्रहरू पनि हुन सक्छ, जस्तो शैक्षिक प्रमाणपत्र पनि धितो राखेर दिने भन्ने छ, अथवा मुद्दती राख्नु भएको थियो। हामीले योभन्दा अगाडिको भिडियोमा निक्षेपमा चाहिँ मुद्दती रिसिप्ट दिन्छ भनेर भनेको थियौँ, फिक्स्ड डिपोजिट एफडीआर दिन्छ र त्यसको आधारमा पनि त्यो प्रमाणपत्र दिएर पनि 90% कर्जा दिन्छ भनेको थियो। हो, त्यो मुद्दती निक्षेपको प्रमाणपत्र रिसिप्ट भनेको हो। अथवा सरकारको बचत पत्र किन्नु भएको छ भने त्यो बचत पत्र धितोमा राखेर पनि किन्न सकिने भयो, लोन लिन सकिने भयो। वा भनौँ नेपाल राष्ट्र बैंकको ऋणपत्र छ भने, वा भनौँ सेयर, तपाईँले यदि सेयर किन्नु भएको थियो त्यो सेयरको प्रमाणपत्र पनि धितोमा राखेर कर्जा दिन सकिने भयो, कर्जा लिन सकिने भयो। र यो कर्जालाई चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले एकदम सजिलो तरिकाले, सहज तरिकाले त्यहाँ डिफाइन गरेको छ केलाई चाहिँ कर्जा भनिन्छ भनेर। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन हो, जसलाई बाफिया ऐन पनि भनिन्छ, 2073 हो। यो बैंकिङ तयारी गर्ने साथीहरूले एकदमै महत्त्वपूर्ण पढ्नै पर्ने ऐन हो यो। यसमा चाहिँ बाफियालाई यसरी बाफियामा चाहिँ कर्जालाई चाहिँ यसरी डिफाइन गरेको छ। कर्जा भन्नाले बैंक तथा वित्तीय संस्थाले व्यक्ति, फर्म, कम्पनी, संस्था वा अन्य व्यावसायिक प्रतिष्ठानलाई निश्चित अवधिभित्र सावा, ब्याज वा अन्य दस्तुर बुझाउन गरी प्रवाह गरिएको रकमलाई बुझिन्छ भनेर यसरी तपाईँको डिफाइन गरिएको छ।
यो भयो कर्जा भनेको के हो, कर्जालाई चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले कसरी डिफाइन गरिएको छ भन्ने सन्दर्भमा हेरौँ। अब जाउँ कर्जाका प्रकारहरु के कस्ता रहेका हुन्छन्। धेरै टाइपका कर्जाका प्रकारहरु हुन्छन्, त्यो मध्ये मैले केही यहाँ तपाईहरुलाई तपाईको जानकारीका लागि यहाँ कर्जाका टाइप्स अफ लोन भनेर यहाँ ल्याएको छु। सबैभन्दा पहिला तपाईको एग्रिकल्चर लोन भन्छ, तपाईको एग्रिकल्चर लोन हैन, कृषि लोन हैन, कृषि क्षेत्रको विकासका लागि, कृषि क्षेत्रको तपाईको कृषि उत्पादन बढाउनका लागि दिइने तपाईको लोन भनेको के हो? कृषि लोन हो, जसमा चाहिँ तपाईको बिउ, मल, औजार, पशुपालन, माछा पालन लगायतका कार्यहरूमा तपाईको गर्नका लागि तपाईको कृषि लोनहरू दिने गरिन्छ भनेर भन्ने भयो। यो एउटा तपाईको कृषि लोन भयो। अर्को लोन हो तपाईको कृषि लोन चाहिँ किसानहरूलाई दिने लोन, यसरी बुझ्नु पर्यो। अर्को लोन हो तपाईको सर्भिस लोन भन्छ। जस्तो सर्भिस लोन भनेको होटल, हस्पिटल, स्कुल, टुरिज्म क्षेत्रको विकासका लागि, त्यो सर्भिस सेक्टरको तपाईको अथवा सर्भिस इन्डस्ट्रीको विकासका लागि दिइने जुन लोन हो त्यो चाहिँ के हो? सर्भिस लोन हो। त्यसैगरी अर्को लोन छ बिजनेस, यानि कि व्यावसायिक, नामबाट नै थाहा छ व्यावसायिक लोन हो। व्यापार व्यवसाय सुरु गर्नुहोस् अथवा व्यापार व्यवसाय सञ्चालन गर्नुहोस् अथवा व्यापार व्यवसाय स्थापना गर्नुहोस् अथवा व्यापार व्यवसायको स्थापना गर्नुहोस्, त्यसका लागि चाहिँ दिइने लोन भनेको के हो त भन्दाखेरि बिजनेस लोन हो। त्यसपछि अर्को छ एजुकेसनल लोन, शैक्षिक कर्जा भनेर भन्ने गर्छौँ। जस्तो पढाइका लागि तपाईँको स्कुल, कलेज, एब्रोड स्टडीका लागि स्टुडेन्टलाई दिइने लोन भनेको के हो त भन्दाखेरि एजुकेसनल लोन हो। यो एजुकेसनल लोन एजुकेसनल पर्पोजका लागि मात्रै हुन्छ। त्यसैगरी अर्को छ अटो लोन भनेर भन्छ, सवारी कर्जा अथवा तपाईँको स्मल भेहिकल पर्चेज गर्नका लागि यसलाई दिइन्छ। जस्तो सानो सवारी साधनहरू जस्तो बाइक किन्नका लागि, कार किन्नका लागि अथवा त्यसलाई खरिद गर्नका लागि दिइने, व्यक्तिगत प्रयोजनका लागि दिइने तपाईँको लोन भनेको तपाईँको अटो लोन हो। जस्तो हामीले सुन्ने गरेका छौँ बैंकले एउटा किस्ताबन्दीमा अटो लोनहरू दिने गर्दछ। त्यसैगरी अर्को छ होम लोन, हैन, घर बनाउनका लागि अथवा घर जग्गा किन्नका लागि अथवा घरको मर्मत गर्नका लागि, रिनोभेसन गर्नका लागि दिइने लोन भनेको के हो त भन्दाखेरि तपाईँको अपार्टमेन्ट खरिद गर्नका लागि भनौँ दिइने लोन भने होम लोन हो। त्यसैगरी अर्को हो हाइपोथिकेसन लोन, यानि कि हाइपोथिकेसन लोन भनेर भन्छ। जस्तै तपाईँको स्टकहरू यानि कि गुड्सहरूलाई चाहिँ एउटा धितोको रूपमा यानि कि सेक्युरिटीको रूपमा यानि कि त्यसलाई भन्नुहोस् कोल्याट्रलको रूपमा राखेर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि दिने लोन चाहिँ के हो त भन्दाखेरि हाइपोथिकेसन लोन हो भनेर भन्यो। यो हाइपोथिकेसन लोनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्टकहरू, गुड्सहरूलाई चाहिँ एउटा सेक्युरिटीमा राखेर, धितोमा राखेर लोनहरू दिने गरिन्छ, जसमा चाहिँ सामान चाहिँ बरोवरकै नियन्त्रणमा हुन्छ। यसमा चाहिँ हैन ब्याङ्कले चाहिँ चार्ज मात्रै राख्ने गर्छ, त्यसको चार्जहरू मात्रै राख्ने भयो। जसो उदाहरणको लागि यो हाइपोथिकेसन लोनमा चाहिँ के हुन्छ भन्दा जस्तै कुनै पनि जस्तो दुकानदार छ, कुनै किराना पसल सञ्चालन गरेको छ भने उसले चाहिँ आफ्नो पसलको सामानहरू देखाएर, आफ्नो पसलको स्टकहरू, आफ्नो पसलको गुड्सहरू देखाएर लिने लोन अथवा बैंकले दिने लोन भनेको कस्तो हो भन्दाखेरि हाइपोथिकेसन लोन हो भनेर भन्यो। त्यसै गरी अर्को हो हायर पर्चेस लोन भनेर भन्छ, for big vehicle purpose purchase गर्नका लागि, जस्तो किस्ताबन्दीमा किन्ने लोन हैन, किस्ताबन्दीमा यदि सामान किन्नका लागि किन्ने लोन सिस्टम हो। यसमा चाहिँ हायर पर्चेसमा चाहिँ हैन के हुन्छ भन्दाखेरि ठुल्ठुला ट्रकहरू जस्तो बसहरू किन्नका लागि चाहिँ किस्ताबन्दीमा चाहिँ के हुन्छ भन्दाखेरि यो लोनहरू दिइरहेको हुन्छ। जबसम्म त्यो किन्ने व्यक्तिले फुल पेमेन्ट गर्दैन, त्यो फुल पेमेन्ट नभएसम्म चाहिँ त्यो ठुला भेहिकलहरू जस्तो कारको, सरी ट्रकको भन्नुहोस्, बसको भन्नुहोस् हैन, जस्तो जेसिबीकै भन्नुहोस् हैन, तिनीहरूको चाहिँ ओनरसिप चाहिँ बैंकसँग अथवा फाइनेन्ससँग नै हुने भयो। जब उसले किस्ता तिरिसक्छ, मानौ 10 वर्षसम्म, 10 वर्षका लागि उसले तपाईँको हायर पर्चेस लोन लिएको थियो भने अब प्रत्येक वर्ष चाहिँ मानौ 10 लाख 1 करोडको किनेको थियो, 10 लाख चाहिँ प्रत्येक वर्ष उसले तिर्नु पर्यो, सबै सञ्चालन गर्न पाउने हो। तर त्यो तपाईँको मानौ बस चाहिँ सुरुमा चाहिँ 10 वर्षपछि मात्रै यसको नाममा आउने भयो, व्यापारीको नाममा आउने भयो।
जसले किनेको छ त्यसको नाममा आउने भयो। यो तब यो बीचमा चाहिँ सबैको ओनरसिप, यो बसको ओनरसिप चाहिँ बैंकसँग नै हुने भयो, बैंकको नाममा नै हुने भयो। जब किस्ता तिरिसक्छ तब मात्रै के हुने भयो त भन्दाखेरि पछि उसको नाममा आउने भयो। यसरी तपाईहरुको हायर पर्चेस लोनहरू दिने गरिन्छ भनेर भन्यौँ। यो त भयो कर्जाका प्रकारहरू, कस्ता किसिमका प्रकारहरू छन् भन्ने सन्दर्भमा। अब जाउँ क्रेडिट साइकल, कर्जाको चक्र कस्तो हुन्छ त, कसरी बैंकले एउटा लोन प्रक्रिया बैंकलाई यदि कस्टमरलाई चाहियो भने त्यो कर्जाको सर्कल कस्तो हुन्छ, साइकल कस्तो हुन्छ हैन भन्ने सन्दर्भमा जाउँ, त्यसको प्रोसेस कसरी हुन्छ भन्ने सन्दर्भमा जाउँ। एउटा प्रक्रियागत रूपमा एउटा कर्जा साइकल हुने गर्दछ, एउटा सम्पन्न हुने गर्दछ, जसमा तपाईहरुले यहाँ चित्रमा देखिसक्नु भएको छ। मैले यसरी राखेको छु, तपाईहरुले इक्जाममा बनाउँदाखेरि पनि यसरी राख्नुभयो भने एकदमै सजिलो हुन्छ। जस्तो लोन प्रक्रिया भनेको के हो त, यो हामीले माथि एकचोटि यो सरस्वती जाउँ। कर्जा तथा ग्राहकको छानबिन हुन्छ, परियोजनाको छानबिन हुन्छ सुरुमा हैन, त्यसपछि तपाईको कर्जाको आवेदन हुन्छ, त्यसपछि आवेदनको विश्लेषण हुन्छ, त्यसपछि कर्जाको स्वीकृति हुन्छ, कर्जा प्रवाह हुन्छ, अनुगमन हुन्छ, त्यसपछि कर्जा असुली हुन्छ र ग्राहकको मूल्याङ्कन गरिन्छ। यो साइकलमा चाहिँ यहाँनिर दुईटा अनुगमन र सुपर्यवेक्षण भएछ, एउटा यो त्यहाँनिर। अब यसरी कर्जा एउटा क्रेडिट साइकल यसरी सञ्चालन भइरहेको हुन्छ। अब हेरौँ क्रेडिट साइकल भने के हो त भन्ने सन्दर्भमा। क्रेडिट साइकल यानि कि क्रेडिट अथवा लोन प्रोसेस भनेको बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई कर्जा प्रदान गर्न पालना गर्ने एउटा व्यवस्थित चरणहरूको श्रृङ्खला हो। यो प्रक्रियाले कर्जा सुरक्षित, जोखिम न्यूनीकरण र ग्राहकको आवश्यकता अनुसार पूरा गर्ने सुनिश्चित गर्छ। नेपालमा विशेष गरी राष्ट्रिय वाणिज्य बैंक जस्ता बैंकहरूले नेपाल राष्ट्र बैंक एनआरबी को नीति र सेभेन सीज सिद्धान्तहरूको आधारमा यो प्रक्रिया लागू गर्छन्। तल तपाईहरूले उल्लेख गरेका कर्जा प्रक्रियालाई तपाईको यहाँ चाहिँ माथि उल्लेख गरिएका कर्जाका प्रक्रियालाई चाहिँ चरणबद्ध चरणहरूलाई चाहिँ यसमा विस्तृत रूपमा यहाँ राखिएको छ नेपालीमा। जसमा हेरौँ हामी एक नम्बरमा रहेको छ तपाईको ग्राहक तथा परियोजनाको छानबिन भनेर भन्ने कर्जा प्रक्रियाको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा पहिलो चरण हो ग्राहक तथा परियोजनाको छानबिन, investigation of client and project. यसमा के के हुन्छ भन्ने सन्दर्भमा हेरौँ। यो प्रक्रिया प्रारम्भिक चरण हो जहाँ बैंकले ग्राहकको पृष्ठभूमि, वित्तीय स्थिति र प्रस्तावित परियोजनाको सम्भाव्यता जाँच्छ। यसमा चाहिँ विशेष गरेर के हुन्छ भन्दाखेरि ग्राहकको छानबिन हुन्छ, ग्राहकको व्यक्तिगत नाम, उमेर, पेसा, क्रेडिट इतिहास, CIC credit information centre report, सामाजिक तपाईको व्यावसायिक विश्वसनीयता जाँचिन्छ। त्यसैगरी सँगसँगै परियोजनाको छानबिन पनि हुन्छ। कर्जा कुन उद्देश्यका लागि हो, जस्तै व्यापार हो कि व्यवसाय हो कि कृषि हो कि घर हो कि, अथवा परियोजनाको लागत कति छ अथवा नाफाको सम्भावना कस्तो छ, बजारको अवस्थाको विश्लेषण गरिन्छ। र नेपालमा यो 7C सिद्धान्त यानि कि क्यारेक्टर, तपाईको क्यापासिटी, कोल्याट्रल आदिको प्रारम्भिक मूल्याङ्कन यो चरणमा गरिने भयो। सबैभन्दा पहिला चाहिँ ग्राहक तथा परियोजनाको छानबिन गरिने भयो। त्यसपछि दोस्रो चरण भनेको एप्लिकेसन हो। अब ग्राहकको प्रारम्भिक चरण छानबिन भइसकेपछि अब उसले एउटा एप्लिकेसन दिन्छ, लोन एप्लिकेसन हुन्छ। ग्राहकले औपचारिक रूपमा कर्जा माग गर्न बैंकमा एउटा आवेदन फारम र आवश्यक कागजात पेश गर्ने चरण हो। ग्राहकले कर्जाको प्रकार जस्तै घर, व्यवसाय, कृषि, रकम, अवधि उल्लेख गरेर चाहिँ आवेदन दिन्छ। यो चरणमा सबै आवश्यक कागजात, धितोको लाल पूर्जा, आय प्रमाणपत्र, व्यवसाय परियोजना अथवा आयोजना पेश गर्नुपर्छ। जस्तो बैंकहरूले अनलाइन आवेदनहरू जस्तो एनआइसी एसिया ब्याङ्कले, ग्लोबल आइएमई ब्याङ्कले र मोबाइल एप मार्फत पनि यो सुविधाहरू एप्लिकेसनको लागि सुविधाहरू दिएका छन्। यो भयो लोन एप्लिकेसन हैन। त्यसै गरी अर्को हो तपाईको कर्जा आवेदन विश्लेषण, लोन एप्लिकेसन एनालाइसिस भनेर भन्छ। अब त्यो दिएको ग्राहकले दिएको लोनको अथवा लोन एप्लिकेसनको अब एनालाइसिस हुन्छ। यस चरणमा चाहिँ बैंकले ग्राहकको आवेदन र कागजातहरूको गहिरो विश्लेषण गर्ने चरण हो। यो चरणमा चाहिँ 7C सिद्धान्तको पुनः प्रयोग हुन्छ। 7C को आधारमा विश्लेषण गरिन्छ। यसमा चाहिँ चरित्र गरिने भयो, CIC र विश्वसनीयता जाँच गरिने भयो, CIC credit information सेन्टरबाट चाहिँ हैन। त्यसपछि विश्वसनीयता जाँच हुन्छ। क्षमतामा चाहिँ आय कस्तो छ, नगद प्रवाहको स्थिति कस्तो छ, कोल्याट्रलको केसमा भन्ने हो भने मूल्याङ्कन गरिन्छ, त्यो मूल्याङ्कन मार्केट बेस छ कि छैन, कताको जग्गा छ कोल्याट्रल, त्यसको मूल्याङ्कन गरिन्छ। त्यसपछि पुँजीको कुरा क्यापिटलमा आफ्नो लगानी हो कि कति छ, आफ्नो लगानी कति छ, त्यसमा कति आफ्नो लगानी गरिरहेको छ त्यो अवस्था हुने भयो। कन्डिसन कस्तो छ, बजारको अवस्था के छ, जुन व्यवसाय गरिरहेको छ त्यो बजारको स्थिति कस्तो छ भन्ने हुने भयो। क्रेडिट योग्यता कस्तो छ, सिआइसीको रेकर्डहरू हेरिन्छ र कम्पिटिसन कस्तो छ, बजार जोखिम कस्तो छ आदि कुराको जाँच गरिन्छ र परियोजनाको नाफा नोक्सान, नाफा सम्भाव्यता र कर्जा चुक्ता क्षमताको पनि मूल्याङ्कन गरिने भयो यो कर्जा आवेदन विश्लेषणमा। त्यसैगरी चौथो चरण हो कर्जाको स्वीकृति हुन्छ। जब तपाईको लोन एप्लिकेसनको एनालाइसिस हुन्छ, सबै कुराहरूको 7C analysis गरिसकेपछि अब लोनको स्वीकृति हुने भयो। कर्जा आवेदन विश्लेषणपछि बैंकले कर्जा स्वीकृति गर्ने वा अस्वीकृत गर्ने निर्णय गर्ने चरण हो। यदि ग्राहकले सबै मापदण्ड यानि कि 7C कागजात जोखिम पुरा गर्छ भने कर्जा स्वीकृति हुन्छ। स्वीकृतिमा कर्जा रकम, ब्याज दर, भुक्तानी अवधि र अन्य शर्तहरू जस्तै धितो रोक्का उल्लेख गरिएको हुन्छ। यस चरणमा चाहिँ कर्जा स्वीकृति हुने भयो। र पाँचौं चरण हो कर्जाको डिसबर्समेन्ट हुन्छ, कर्जा प्रवाह हुने भयो। स्वीकृत कर्जा रकम ग्राहकको खाता वा तोकिएको उद्देश्यमा हस्तान्तरण गर्ने चरण हो। कर्जाको रकम एकमुष्ट वा चरणबद्ध रूपमा इन्स्टलमेन्ट प्रवाह हुन्छ परियोजनाको प्रगति अनुसार। प्रवाह अघि धितो रोक्का, बिमा वा अन्य कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ। यो भयो कर्जा प्रवाहको चरण। त्यसपछि अर्को हो कर्जा प्रवाह भइसकेपछि अनुगमन र तपाईको सुपरिवेक्षण हुन्छ, मोनिटरिङ एन्ड सुपरिवेक्षण हुने भयो। कर्जा प्रवाहपछि बैंकले ग्राहकको कर्जा उपयोग र परियोजनाको प्रगतिको अनुगमन गर्ने चरण भने यो चरण हो। कर्जा प्रयोग सही तरिकाले भइरहेको छ कि छैन भन्ने हेरिन्छ। परियोजनाको प्रगति र जोखिमको अवस्थाको नियमित मूल्याङ्कन गरिन्छ। जुन उद्देश्यका लागि कर्जा लिएको हो त्यो उद्देश्यमा लगाएको छ कि छैन भन्ने कुराहरू पनि यो चरणमा हेरिने भयो, यो अनुगमन र सुपरिवेक्षणमा। त्यसैगरी अन्तिममा छ तपाईको लोन रिकभरी, कर्जाको असुली हुन्छ। ग्राहकले कर्जाको सावा र ब्याज समयमा चुक्ता गर्ने वा बैंकले असुली गर्ने चरण हो। यसमा ग्राहकले मासिक रूपमा, त्रैमासिक रूपमा अथवा वार्षिक रूपमा किस्ता तिर्दछ। यदि ग्राहकले भुक्तानीमा ढिलाइ गर्छ भने बैंकले रिमाइन्डर यानि कि रिस्ट्रक्सन वा कानुनी कारवाही गर्न सक्छ। कर्जा चुक्ता नभएमा धितो जफत यानि कि फरक्लोजर हुन्छ भनेर भन्छ, जफत हुने भयो यो चरणमा। अब अन्तिम चरण भनेको तपाईको ग्राहकको मूल्याङ्कनको चरण हो। क्लाइन्ट अप्रेजल हुन्छ, ग्राहकको इभ्यालुएसन हुने भयो अन्तिम चरणमा चाहिँ। यो निरन्तर प्रक्रिया हो जसमा ग्राहकको समग्र वित्तीय स्थिति, कर्जाको उपयोग, भविष्यको सम्भावना मूल्याङ्कन गरिन्छ। यो चरण कर्जा प्रक्रियाको सबै चरण यानि कि छानबिनदेखि असुलीसम्म समावेश हुन्छ, तर विशेष रूपमा कर्जा अवधिभर ग्राहकको प्रगति र विश्वसनीयताको जाँच गरिन्छ। यसका आधार भनेका 7C आधारहरू नै यसका चरणहरू हुन्। यो प्रक्रियाले ग्राहकको दीर्घकालीन सम्बन्ध र भविष्यमा थप कर्जा प्रवाह हुने सम्भावनाको पनि मूल्याङ्कन गर्छ। कर्जा चुक्ता भएपछि ग्राहकको मूल्याङ्कन गरिन्छ। भविष्यमा फेरि कर्जा दिने निर्णयमा यो महत्त्वपूर्ण हुन्छ। यो चरणमा चाहिँ ग्राहकको समग्र मूल्याङ्कन गर्छ। उसले कर्जा समयमै तिरेको छ भने पोजिटिभ मूल्याङ्कन हुने भयो। यदि उसले लोन तिर्नमा, कर्जा त्यसको इन्स्टलमेन्ट तिर्नमा एकदमै ढिलाइ गर्छ, एकदमै कचकच गर्छ, आज छैन भन्छ, भोलि छैन भन्छ, पर्सि छैन भन्छ भने त्यस्तो अवस्थामा त्यही अनुसारको ग्राहकको मूल्याङ्कन हुने भयो। यसरी एउटा क्रेडिट साइकल प्रक्रिया पुरा हुन्छ। तपाईको ग्राहकको छानबिनदेखि, ग्राहक परियोजनाको छानबिनदेखि लिएर अन्तिममा चाहिँ क्लाइन्टको अप्रेजल, क्लाइन्टको तपाईको इभ्यालुएसनसम्म आएर टुङ्गिन्छ। र यदि फेरि तपाईले कर्जा लिनुभयो भने यो चरण फेरि के हुन्छ त, प्रक्रिया दोहोरिन्छ। यसै गरेर दोहोरिने भयो साथीहरू। यो त थियो आजको विषयवस्तु। विषयवस्तु के कस्तो लाग्यो साथीहरू? यदि विषयवस्तु मन परेमा लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। यदि युट्युब च्यानलमा कोही नयाँ हुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईलाई कुन विषयमा भिडियो चाहिएको छ त्यसको लागि कमेन्ट गर्नुहोला, म त्यही किसिमको भिडियो ल्याउनेछु है त।